सुन्दाखेरि उसलाई चाहिँ किन केयर गरेनन् भन्ने हुन्थ्यो क्या मलाई। त्यो चाहिँ होइन, उसको चाहिँ निधन चाहिँ केयरलेसले भएको जस्तो लाग्छ मलाई। दिपेनले बोलेको एउटै कुरा मात्र याद आउँछ, खगेन्द्रले दिपेनलाई जिस्काएर यसरी भनेको थियो कि मन्जु भने।
हजुर
मैले चलचित्र बच्चा बेलादेखि गरेको, म चलचित्र पहिलो मेरो फर्स्ट मुभी भनेको टुरो हो।
हजुर
उसँगै हिँडेर मैले एसियाको होचो महिलाको अवार्ड पनि हात थाप्न सफल भएँ होइन। धन्यवाद, नमस्ते। मेरो नाम मोना घिमिरे,
हजुर
मेरो जन्मस्थान चितवन। त्यसपछि आएर म एसओएस बालघरमा बसिरहेको छु। मेरो हाइट 2.6, मेरो उमेर 34 वर्ष, मेरो जन्मस्थान चितवन हो।
हजुर
मेरो योग्यता चाहिँ 12 पास। सिरियल चमक चमक चाहिँ एनटिभीबाट बिहिबार प्रसारित भइरहेछ। 34 वर्ष लागे, अब पुसमा 35 लाग्छु।
हजुर हजुर
2 वर्ष बढाए, 2 वर्ष साढे डेढ वर्ष बढाइदिनु भयो। म बाटोमा हिँड्दाखेरि चाहिँ मलाई मान्छेहरूले देख्दाखेरि उनीहरूको रियाक्ट म प्रतिको अर्कै अर्कै ऊ आउँथ्यो क्या। हेर्दाखेरि चाहिँ त्यो अर्कै बेग्लै हुन्छ र त्यो बेलाको क्षण र अहिलेको चाहिँ धेरै डिफ्रेन्ट छ। झ्याइकुटी झ्याइ हो।
ज्याइपट्टि चाहिँ
म चाहिँ झ्याइकुटीबाट मन्जुको नामले परिचय। कस्तो फिल भन्यो भने म त एकदम त्यो सपनाबाट उठे जस्तो भयो क्या। म दिपेन त्यस्तो भएको देखेर एक्कासी होइन। मैले खगेन्द्र थापा मगरसँग हिँडेँ, किनभने उसँग दिपेन शाह चाहिँ कस्तो भने विश्वको पुरुष होइन कि एसियाको होचो पुरुष हो ऊ, होचो कलाकार हो ऊ।
खण्ड। हजुर हजुर हजुर
म चाहिँ डान्सर केटीको रूपबाट त्यो सिरियलमा गएको छु।
हजुर
अब पुरै चाहिँ नभनौँ, पछि हेर्दै जाँदा नमजा लाग्छ, हेर्दै जाँदा यस्तो पो रहेछ।
हजुर
त्यो भनेको उसले नाम कमाउनलाई गरे जस्तो लाग्यो अहिले आएर। मैले पनि एउटा एकचोटि के सोचेको थिएँ भने म पनि अग्लो मान्छेसँग यस्तो गरेर भाइरल गरिदिउँ न भन्ने मैले आफ्नो ठाउँमा छु।
हजुर हजुर
उनीहरूले भाइरल गरेर आफ्नो नाम कमायो भने मैले त भाइरल नगरिकन मेरो आफ्नो नाम आएको छैन। मेरो सबै छन् फ्यामिलीहरू होइन, भएर पनि म फ्यामिलीबाट टाढा छु।
हजुर।
यो अलि सक्दैन, यसलाई यो तरिकाले लानुपर्छ भने उहाँहरूले घरमै मलाई गाडी लिएर आएर लिएर जानुहुन्छ।
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा र हाम्रो युट्युब च्यानलमा म सदा चाहिँ कार्यक्रम प्रस्तुता ईश्वर दुलाल उपस्थित भएको छु फरक तथा नौलो भिडियोलाई लिएर। आज हामीसँग हुनुहुन्छ एसियाकै होचो कदको महिला हुनुहुन्छ हामीसँग, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते। मेरो नाम मोना घिमिरे,
हजुर
मेरो जन्मस्थान चितवन। त्यसपछि आएर म एसओएस बालघरमा बसिरहेको छु युथ फेसिलिटीमा। र मेरो बारेमा भन्नुपर्दाखेरि म चाहिँ मलाई चाहिँ एसओएसको प्रडक्ट अहिले पनि म त्यसमै छु।
हजुर हजुर
र मेरो हाइट 2.6, मेरो उमेर 34 वर्ष, मेरो जन्मस्थान चितवन हो।
हजुर
मेरो योग्यता चाहिँ 12 पास, अहिले सिरियलसम्म सबै गरिसकेको छु।
12।
र मेरो अहिले नयाँ लेटेस्ट सिरियल चमक चमक चाहिँ एनटिभीबाट बिहिबार प्रसारित भइरहेछ।
हजुर, अब कुरामा कुरा गर्दै जाउँ होइन। हजुर होचो कदको मान्छे, 36 वर्ष पुग्नुभयो, तपाईँलाई पहिले पहिले साथीहरूले केही भन्ने, गिज्याउने केही त्यस्तो गर्नुहुन्थ्यो हुन्न थियो?
म 36 वर्ष होइन, म 34 वर्ष,
सरी 34 वर्ष, सरी।
34 वर्ष लागेँ।
हजुर
अब पुसमा 35 लाग्छु।
हजुर
2 वर्ष बढाए, 2 वर्ष साढे डेढ वर्ष बढाइदिनु भयो।
हजुर, जेठी पो बनाइदिएँ मैले त।
अनि ठिकै छ, केही फरक पर्दैन।
हजुर
अनि अब के भन्नु,
हजुर, पहिले अब जे होस् हिँड्नुहुन्थ्यो होइन, जे होस् स्कुल पनि पढ्नुहुन्थ्यो, त्यतिखेर तपाईँहरूलाई कसैले गिज्याउने, साथीहरूले केही भन्ने त्यस्तो केही गर्नुहुन्न थियो?
त्यस्तो मेरो साथीहरूले त्यस्तो गिज्याउने त गरेनन्।
हजुर
म बाटोमा हिँड्दाखेरि चाहिँ मलाई मान्छेहरूले देख्दाखेरि उनीहरूको रियाक्ट म प्रतिको अर्कै अर्कै ऊ आउँथ्यो क्या, कति सानो मान्छे भन्ने हुन्थ्यो।
हजुर
मलाई चाहिँ धेरै बच्चाहरूले हेर्ने क्या, बच्चा म जस्तै हो कि भन्ने त्यो फिल हुँदो रहेछ बच्चाहरूलाई।
हजुर।
बढी बच्चाहरूले हेर्छन् ठुलोले भन्दा। ठुलोले पनि अचम्म लाएर अलि तराईतिर पहाडतिरको मान्छेले अचम्म लाएर हेर्छन्, खुसी लाग्छ त्यो हेर्दाखेरि चाहिँ त्यो अर्कै बेग्लै हुन्छ। र त्यो बेलाको क्षण र अहिलेको चाहिँ धेरै डिफ्रेन्ट छ।
अनि तपाईँले सिरियल पनि गर्दै हुनुहुन्छ, कुन कुन राष्ट्रिय स्तरको सिरियलहरू गरिसक्नुभयो तपाईँले?
मैले मेरो एकदम नाम चलेको सिरियल चाहिँ झ्याइकुटी झ्याइ हो।
ज्याइपट्टि चाहिँ।
म चाहिँ झ्याइकुटीबाट मन्जुको नामले प्रचलित भएँ।
हजुर
त्यसपछि आएर अहिले मैले नेपाल टेलिभिजनबाट चमक चमक गरिरहेको छु। मेरो हर एपिसोड अब सुरु हुँदैछ, अस्ति पनि गयो, अब पनि आउँदैछ।
हजुर।
29 गते सुटिङ छ मेरो।
हजुर हजुर, अब कलाकार पनि एसियाकै सबैभन्दा होचो कदको मान्छे पनि प्रोग्राममा कतिको बिजी हुनुहुन्छ?
म बिजी नै छु भनौँ अब अहिलेको यो अवस्थामा होइन, अहिले आएर यस्तो भएर पनि अब राम्रै नामले होइन प्रोग्रामहरूमा हिँड्न म बिजी नै छु भनौँ।
हजुर।
म अब यसपछि अब अहिले भनौँ न, अहिले म इलामको यो के भन्ने नामै बिर्सेँ अहिले फेरि, भर्खर के अरे नयाँ बजार गएर आएको।
इलाम। हजुर
त्यसपछि आएर अब भोलि यहीँ रेडियोको वार्षिक उत्सवमा आउँदैछु।
हजुर हजुर
भोलि पनि छ यहीँ। अहिले यो पथरी होइन, यो पथरीमै छु।
हजुर हजुर।
अब भोलि यहाँ गरेर पर्सि चाहिँ काठमाडौँ फर्किन्छु होला।
हजुर, चितवनको मान्छे, पूर्व कस्तो लाग्छ तपाईँलाई?
रमाइलो छ, रमाइलो ठाउँ छ, धेरै हेर्ने चिजहरू छ होइन।
हजुर हजुर
जस्तो इलाम रमाइलो छ होइन, त्यहाँभन्दा उता गयो भने के अरे यो पाँचथरहरू हेर्ने डाँडाकाँडा धेरै रमाइलो छ।
हजुर
म पुगिसकेको छु त्यहाँसम्म।
हजुर
अनि त्यसले गर्दाखेरि रमाइलो छ ठाउँहरू, धेरै राम्रो छ, रमाइलो लाग्छ मलाई। आफ्नो ठाउँमा पनि रमाइलो लाग्छ, यतातिर नि घुम्न पाए झनै रमाइलो।
हजुर, रमाइलो लाग्छ भन्नुभयो। पूर्वको विशेष रमाइलो चाहिँ के हो?
पूर्वको विशेष रमाइलो भने म त यस्तो डाँडाकाँडा हेर्ने होइन, यस्तो सबैभन्दा राम्रो कस्तो हरियाली हो क्या, एकदम आँखाको लागि माइन्ड फ्रेस एकदम, त्यो नै हो।
दिपेन शाहसित तपाईँले झ्याइकुटी झ्याइमा अभिनय गर्नुभएको थियो है, दिपेन शाहको जोडी भएर।
हजुर हजुर, हो।
दिपेन शाह यति बेला हामी माझ हुनुहुन्न, कस्तो फिल भइरहेछ तपाईँलाई?
मैले त्यो कस्तो भने, कस्तो फिल भने म त एकदम त्यो सपनाबाट उठे जस्तो भयो क्या। म दिपेन त्यस्तो भएको देखेर एक्कासी होइन, अचम्मै लाग्यो।
हजुर
सँगै ऊ म गोर्खाको प्रोग्राममा थिएँ, दिपेन चाहिँ धादिङको प्रोग्राममा थियो, पोहोरको कुरा हो यो।
हजुर हजुर
अनि थियो, अब मैले सुने अनुसार उसलाई चाहिँ हल्का फुल्का ज्वरो आइरहन्थ्यो अरे, सुनेको थिएँ, त्यति हो। म खासै दिपेनसँग एकदम हुलमिल भएर हिँडिनँ कहिले पनि होइन, तर पनि झाक्काझुक्क सुन्थेँ।
हजुर हजुर
सुन्दाखेरि उसलाई चाहिँ किन केयर गरेनन् भन्ने हुन्थ्यो क्या मलाई। त्यो चाहिँ होइन, उसको चाहिँ निधन चाहिँ केयरलेसली भएको जस्तो लाग्छ मलाई चाहिँ। मलाई एकदम नमजा लाग्यो त्यो कुराले चाहिँ, नमजै लाग्यो, किनभने मैले उसँग एउटा प्रोग्राम गरेँ, दुईवटा प्रोग्राम गरेँ, त्यसपछि आएर मैले झ्याइकुटी झ्याइ सिरियल गरेँ।
हजुर हजुर हजुर।
नमजै लाग्छ, आफूसँगैको साथी, आफू सँगसँगै खेलेको साथी, त्यस्तो हुँदा नमजै लाग्छ।
तपाईँ दिपेनलाई सम्झँदाखेरि कुन डायलेक्टद्वारा सम्झनुहुन्छ? तपाईँले त्यतिखेर झ्याइकुटी झ्याइमा बोल्नुभएको केही डायलेक्ट याद छ तपाईँलाई?
मलाई डायलग त राम्रोसँग याद छैन, त्यही पनि मलाई दिपेनले बोलेको एउटै कुरा मात्र याद आउँछ। खगेन्द्रले दिपेनलाई जिस्काएर यसरी भनेको थियो कि मन्जु भनेर बोलाएको थियो मलाई।
हजुर
अनि उसले तिम्रो मन्जु हो भनेर यसरी बोलेको थियो, तिम्रो मन्जु हो दिदी नभनेर दिदीलाई मन्जु भन्छ भने यसरी बोलेको थियो कि मलाई।
हजुर हजुर।
त्यो चाहिँ याद आउँछ मलाई अलिकता, त्यसरी उ गरेको थियो क्या त्यसले चाहिँ।
दिपेन्द्र तपाईँ सँगसँगै प्रोग्राममा पनि धेरै पटक हिँड्नुभयो होला है?
दिपेनसँग मैले त्यति प्रोग्राममा हिँडेँ, मैले खगेन्द्र थापा मगरसँग हिँडेँ, किनभने उसँगै हिँडेर मैले एसियाको होचो महिलाको अवार्ड पनि हात थाप्न सफल भएँ होइन।
हजुर
अवार्ड भन्दा नि मैले एसियाको प्रमाणपत्र चाहिँ पाएको हो।
हजुर
उसले चाहिँ विश्वको होचो पुरुषबाट पायो खगेन्द्र थापाले, अनि मैले चाहिँ एसियाकोबाट पाएको हो।
हजुर हजुर। एसियाकोबाट।
हजुर। अनि दिपेन शाह चाहिँ कस्तो भने विश्वको पुरुष होइन कि एसियाको होचो पुरुष हो ऊ, होचो कलाकार हो ऊ, एसियाको भित्रको हो।
हजुर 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 हजुर।
सबैले चाहिँ उसलाई खगेन्द्रले चाहिँ अवार्ड गिनिज वर्ल्ड रेकर्डमा नाम राख्न सफल भएको हुनाले, सेम फेस भएको हुनाले उसले चाहिँ अलिक प्रचलित भएको क्या। ऊ बोल्न जानेन, ऊ बोल्न जाने, त्यो मात्रै फरक हो।
अनि तपाईँ अहिले सिरियल गर्दै हुनुहुन्छ, सिरियलमा अभिनय यात्रालाई कसरी अघि बढिरहेछ तपाईँको अभिनय यात्राहरू?
यस्तो हुन्छ कि मलाई चाहिँ अब एउटा सिरियलमा जस्तो मलाई मैले कस्तो चाहिँ मलाई भूमिका ठिक हुन्छ, सुटेबल हुन्छ भनेर उनीहरूले सोचेर होइन, अब जस्तो एउटा म चाहिँ डान्सर केटीको रूपबाट त्यो सिरियलमा गएको छु।
हजुर हजुर
अब पुरै चाहिँ नभनौँ, पछि हेर्दै जाँदा नमजा लाग्छ, हेर्दै जाँदा यस्तो पो रहेछ भनेर सुरुमा स्टार्ट चाहिँ म डान्सर केटीकोबाट स्थापित भएको छु त्यो उसबाट सिरियलमा।
हजुर। अनि अहिले जुन मान्छेहरू जे होस् होचो कदको पुरुष अनि अग्लो महिला होइन, जुन हिजो अस्ति भर्खर भाइरल पनि भयो बखत र प्रतिभा, त्यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ के लागेन, नर्मल लाग्यो।
नर्मल।
किनभने त्यो भनेको उसले नाम कमाउनलाई गरे जस्तो लाग्यो अहिले आएर।
हजुर
मैले किन मैले पनि एउटा एकचोटि के सोचेको थिएँ भने म पनि अग्लो मान्छेसँग यस्तो गरेर भाइरल गरिदिउँ न भन्ने मैले त्यो सोचेको थिएँ क्या।
हजुर हजुर
अहिले त्यो सोचेको उनीहरूले त्यो गरे क्या, त्यो काम गरे। अनि मलाई चाहिँ त्यो उताबाट ल्याउँदा मलाई त्यो के लाग्दैन। मैले पनि म पनि आफ्नो ठाउँमा छु, उनीहरूले भाइरल गरेर आफ्नो नाम कमायो भने मैले त भाइरल नगरिकन मेरो आफ्नो नाम आएको छैन भन्नुभयो।
हजुर।
मलाई चाहिँ त्यो लाग्छ कि म कम्पेयर उनीहरू र ममा त्यसरी कम्पेयर गर्छु क्या मैले चाहिँ त्यस्तो तरिकाले हिँड्छु म। त्यस्तोमा केही लाग्दैन, उनीहरू म जस्तै हुन् तर पनि म त पहिल्यै आएको मान्छे हो नि भन्ने लाग्छ, त्यस्तो केही लाग्दैन मलाई।
अब यता हामी पारिवारिक कुरातिर छिरौँ है। घरमा को को हुनुहुन्छ?
मेरो सबै छन् फ्यामिलीहरू होइन, भएर पनि म फ्यामिलीबाट टाढा छु यति हो।
हजुर, यति हो। हजुर, फ्यामिलीबाट टाढा, अब जस पारिवारिक कुरातिरै छिर्यौँ, को को हुनुहुन्छ घरमा?
सबै छन्, बाबा मम्मी दाई भाइ बहिनीहरू, हामी दिदीबहिनी 4 जना छौँ।
हजुर हजुर, दिदीबहिनी चारजना। बुवा आमाहरू परिवारहरू चितवनमा, हजुर काठमाडौँमा हो?
हजुर हजुर।
काठमाडौँमा काम गरिरहँदाखेरि, सिरियलहरू गरिरहँदाखेरि कतिको डिमान्डहरू बढिरहेछ तपाईँको अभिनय गर्नलाई?
डिमान्ड भन्दा नि अभिनय यस्तो हुन्छ, आफ्नो ठाउँमा छ अभिनय त। अब पहिलाको स्थान र अहिलेको स्थान फरक पनि हुन्छ होइन।
हजुर
उहाँहरूले मलाई हेरेर उहाँहरूले चाहिँ मलाई कस्तो भने यो अलि सक्दैन, यसलाई यो तरिकाले लानुपर्छ भने उहाँहरूले घरमै मलाई गाडी लिएर आएर लिएर जानुहुन्छ होइन, पुऱ्याउन आउनुहुन्छ घरमै।
हजुर हजुर
त्यो तरिका छ। पहिला पहिला सिरियल खेल्ने मान्छेहरूले चाहिँ गाडीमा चढेर जानुपर्थ्यो, ट्याक्सीमा चढेर जानुपर्थ्यो, अटोमा चढेर जानुपर्थ्यो, अहिले त्यो छैन।
हजुर, त्यो छैन है। अनि चलचित्र चाहिँ हजुरले कुन कुन गर्नुभयो?
मैले चलचित्र बच्चा बेलादेखि गरेको।
हजुर,
म चलचित्र पहिलो मेरो फर्स्ट मुभी भनेको टुरो हो। त्यो मुभी गर्दाखेरि म 12 वर्षको थिएँ, 11-12 वर्ष त्यस्तै थिएँ होला।
टुरो गर्दा 12 वर्ष।
अनि
कसरी पुग्नुभयो तपाईँ त्यो चलचित्रसम्म?
कसरी पुगेँ भने नि मलाई पनि थाहा छैन त्यो राम्रोसँग त।
हजुर
म यस्तो स्कुल यस्तो ब्याग पछाडि बोकेर जाँदै थिएँ होइन, अनि मलाई जुन त्यो टुरोको डाइरेक्टरले चाहिँ मलाई देख्नुभएछ बाटोमा जाँदाखेरि, अनि यस्तो सानो फुच्ची कहाँ जान लागेको भनेर सोध्नु भएछ।
हजुर हजुर।
त्यहाँ अब स्कुल ड्रेस लगाएर गइरहेको थिएँ, अनि यसलाई म फिल्ममा लिन्छु भनेर त्यहाँबाट उहाँको त्यो दिमागमा आएछ, अनि मलाई त्यो फिल्ममा लिनुभएको खास भन्ने चाहिँ मैले त्यो सुनेको है। त्यो चाहिँ
अनि अहिले हालै कुन चलचित्र गर्नुभएको छ?
अहिले मेरो जोक्कर भन्ने फिल्म आएको छ, तर त्यो रिलिज भएर पनि खै त्यो हलमै त लागेको छैन।
हजुर,
जोक्कर भन्ने दिपेनसँगै हो मेरो त्यसमा पनि जोडी।
यता हाम्रो ऊ के अरे इकु प्रोडक्सन,
इको होइन, यो त माधव त्रिपाठी।
महादेव त्रिपाठी, सरी महादेव त्रिपाठी।
हजुर, माधव त्रिपाठीको हो, उहाँले बनाउनु भएको।
हजुर
मलाई र दिपेनलाई लिनुभएको थियो त्यसमा नि, दिपेनको गर्लफ्रेन्ड बनाएर खेलाउनु भएको थियो मलाई।
हजुर हजुर
राम्रो छ मुभी, सिनहरू हेर्दाखेरि राम्रो छ, तर राम्रो बनेको छ होइन, बनाउनु पनि भएको छ राम्रो।
हजुर।
जस्तो के अरे अब अरूले अरूको दाँजोमा जाँदाखेरि महादेव त्रिपाठीको राम्रै छ, कमेडियन राम्रै तरिकाको गएको छ त्यो। त्यसपछिको अहिले मैले यही हो चमक झमक गरिरहेको सिरियल
झमक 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 झमकमा चमक झमक चमक झमकमा काम गरिरहँदाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई चमक झमकको?
चमक झमक एकदम रमाइलो। यो एकदम हाम्रो चाहिँ कस्तो भने एकदम रमाइलो युनिट छ, एकदम रमाइलो।
हजुर
सबैले मलाई रेस्पेक्ट गर्छन्, मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यसपछिको उहाँहरूले मान्नु पनि मलाई हो, एकदम रमाइलो हुन्छ। उहाँहरूको सबैजना भाइ बहिनीहरू छन्, उनीहरूको त म खेलाउन जस्तै छु त्यो सिरियलमा।
हो। चमक झमकमा तपाईँले डान्सरको रोल गर्दैछु भन्नुभयो, तपाईँ
डान्सर भन्ने मतलब यस्तो डान्सर केटीको रूपमा म त्यो सिरियलमा चाहिँ प्रवेश गरेको छु क्या,
प्रवेश गर्नुभयो। हजुर के डान्स पनि गर्नुहुन्छ?
गर्छु।
डान्स पनि गर्नुहुन्छ? जो स्टेज प्रोग्रामहरूमा जाँदा प्रायः डान्सहरू नै देख्न पाइन्छ तपाईँको।
नाच्छु हल्का फुल्का होइन, बोल्छु, त्यही हो मैले गर्ने।
हजुर। फेरि स्टेजकै कुरा आयो, जस्तै तपाईँ स्टेज कार्यक्रममा जाँदाखेरि हजुरले पारिश्रमिकहरू चाहिँ कसरी लिने गर्नुभएको छ भन्न मिल्छ?
हजुर। पारिश्रमिक कसरी भन्नु, यस्तो हुन्छ अब एक्ज्याक्ट यो नै यति नै हो भनेर कसरी भन्नु होइन।
हजुर
कहिलेकाहीँ यस्तो हुन्छ कि मैले अब 50,000 भनेको ठाउँमा उनीहरूले घटाएर होइन दिनुहुन्छ, डबल गयो भने 50-60 हजारमा हिँडिन्छ, तर हामीले त्यति पाउँदैनौँ।
हजुर हजुर हजुर
कहिलेकाहीँ 40 त्यस्तै 45 त्यस्तै पाइन्छ।
हजुर, त्यस्तै है। हजुर, अनि यसरी जुन पारिश्रमिक घटिरहँदाखेरि कस्तो लाग्छ कलाकारिता यात्रामा? जस्तै अब आयोजकले 50,000 भनेर बोलाउनुहुन्छ, उता कार्यक्रम सकिसकेपछि 30,000, 20,000, 40,000, 45,000 दिँदाखेरि कस्तो लाग्छ?
त्यो त नमजा लाग्छ, आफूले तोकेर आएको जति त्यति हुँदैन नि, नमजा लाग्छ अनि कस्तो म बेकारमा आएछु जस्तो फिल हुन्छ क्या, त्यस्तो हुन्छ।
हजुर।
त्यसरी कार्यक्रममा आउँदाखेरि लाने ल्याउने खाने बस्ने सबै आयोजककै हातमा हुन्छ है?
सबै उहाँहरूले नै गर्नुहुन्छ।
हजुर। अनि बाहिर देशको प्रोग्रामहरू चाहिँ कतिको चलिरहेछ हिजो आज, कतिको व्यस्त हुनुहुन्छ बाहिर देशको प्रोग्राममा?
बाहिर देशको यस्तो हो कि मलाई बाहिर देशको कुरा हुन्छ, कुरा हुँदाखेरि कस्तो भने उहाँहरूलाई चाहिँ म एकजनालाई मात्र बोलाउने भए उहाँहरूले लान तयार।
हजुर
मलाई चाहिँ, मैले चाहिँ यसो भन्छु, मलाई चाहिँ एकजना चाहिन्छ असिस्टेन्ट होइन, एकजना चाहिन्छ भनेर कुरा राख्दाखेरि अनि अलिकता अनि मुख भङ्गाउँछन्, कुरै अनि गर्न छोड्छन्, त्यस्तो गर्छन्।
हजुर हजुर। जान चाहिँ तपाईँ जानुभएको छ विदेश कार्यक्रममा पनि?
म दुईवटा कन्ट्री गएर आएँ, बङ्गलादेश, दुबई गएर आइसकेको छु।
हजुर, कुन कुन? हजुर।
त्यसो दुईवटा विदेशको चाहिँ अनुभव बटुलेँ। अब अहिले अब मैले चाहिँ अब किन गल्फ कन्ट्री जानु, अब युरोपियन कन्ट्रीतिरै जाउँ भनेर त्यो सोच बनाएको हो खास भन्ने हो भने।
हजुरको सोच पनि पुरा होस् है। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै हाम्रो तमाम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मोना घिमिरे भनेर सबैले चिन्नुहुन्छ।
हजुर
मलाई पूर्व पश्चिम सबैतिर मोना घिमिरे एसियाको होचो महिला भनेर चिन्नुहुन्छ।
हजुर
जति पनि दर्शकहरू हुनुहुन्छ, मलाई माया गर्ने सबैले यसरी नै माया गरिरहनुहोस् र म जहाँ जाँदा नि मलाई एकदम खुसी अनुभव हुन्छ। धेरै माया गर्नुहोस्, योभन्दा नि अझ मलाई हेल्प गर्नुहोस् भन्न चाहन्छु। हेल्प भनेको माया हो।
हजुर। हाम्रो जुन यो दर्शकहरू जुन हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ, च्यानलको लागि नि केही भनिदिनुहुन्छ?
च्यानलको लागि तपाईँहरूले मेरो इन्टरभ्यू हेर्नु भएको छ यो मोना घिमिरेको भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो च्यानलको नाम के अरे?
हाम्रो च्यानल।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है।
हजुर
यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हजुर। उहाँ हुनुहुन्थ्यो एसियाकै होचो कदको महिला जो आफ्नो अभिनय यात्रालाई पनि सँगसँगै लिएर हिँडिरहनु भएको छ। आज हामीले उहाँसँग कुरा गऱ्यौँ। उहाँले अगाडि नै भनिसक्नुभयो, कृपया तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो बटनमा क्लिक गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनमा पनि दबाउनुहोला ताकि हामीले पब्लिस गर्ने भिडियोहरू तपाईँहरूले सुरुमै देख्न सक्नुहुनेछ।